खरसाङको वार्ड नम्बर-20 मा अवस्थित टी रिसर्च सेन्टरमा कार्यरत श्रमिकहरूले आजदेखि कार्यालय अघि धरना प्रदर्शन साथै आफ्नो कार्य पनि बन्द राखेका छन्। यो धरना प्रदर्शन उनीहरूले लगभग 3 महिनाको खर्च भुक्तान नगरिएकोले गरेका हुन्। यस विषयमा टी रिसर्च सेन्टरका इन्चार्ज अनुपम दाससित कुराकानी गर्दा चुनावका कारण कतिपय कार्यहरू रोकिएकोले यो समस्या उत्पन्न भएको र यस विषयमा उच्च अधिकारीहरूसित बातचित भइसकेकोले यो समस्याको समाधान चाँडै भएर जाने उनले बताएका छन्। यसका साथै श्रमिक सङ्गठनका एक सदस्य नारायण तामाङले विगत 3 महिनादेखि श्रमिकहरूको खर्च नपाएको कारण आजदेखि धरनामा बसेको अनि श्रमिकहरूले पाउने सहुलियतहरू पारदर्शिता रूपमा श्रमिकहरूलाई जानकारी दिएको हुनुपर्ने बताएका छन्।
इधर करके ले।
सर, ये लेबर लोग का जो समस्या है, प्रॉब्लम है, इस बारे में क्या है आपका वर्जन?
ये पिछले साल एक बार हुआ था 2 महीने, तो उसको हम लोग सॉल्व कर दिया था। तो इस टाइम में थोड़ा लंबा हो गया, बहुत चिंतित हूँ इसके बारे में। जो भी इधर से करना था हम लोग कर चुका है, तो सिर्फ इंतज़ार है कि पैसा आ जाने का। इसके कारण क्या बोलना मुश्किल है, लेकिन जितना सुनने लगा कि इलेक्शन के कारण में जो फंड फ्लो होना चाहिए था वो नहीं हो पाया, और साथ में कुछ लोग भी हम लोग का जो ऑफिस में काम करते हैं उन लोग का भी लंबा इलेक्शन ड्यूटी पड़ गया था, साथ में इलेक्शन काउंटिंग का भी ड्यूटी पड़ गया था, तो उसके कारण में भी थोड़ा बहुत डिले भी हो सकता है। कुल मिला के हम लोग का पूरा कोशिश जारी है और उम्मीद कर रहा है कि इस हफ्ता तक कुछ ना कुछ नतीजा निकल जाएगा, लोगों को पेमेंट हो जाएगा। तो मैं इतना ही आपको बस शेयर कर सकता हूँ।
ये डिले कितने दिन के लिए हो सकता है? ये लंबा भी जा सकता है?
देखिए, फंड तो हम लोग का मिलता है क्वार्टरली, 3 महीने के एक बार मिल जाता है। तो ये फर्स्ट क्वार्टर है, अप्रैल के बाद आज तक जून होने से एक क्वार्टर कंप्लीट हो जाएगा। तो इसका जो भी ज़रूरत हम लोग बहुत पहले ही सबमिट कर चुका है, लेकिन वही इंतज़ार थोड़ा लंबा हो गया है यार की। लेकिन पैसा तो आएगा ही, क्योंकि ये हम लोग का जिम्मेदारी बनता है कि फार्म को जारी रखना। फार्म में अभी पत्ती आ रहा है, सेकंड क्लास का पत्ती है, तो उसमें हम लोग का भी तो लॉस हो जाएगा। तो इसके लिए तो हम लोग अपना तरफ से भी चुपचाप नहीं रह सकता है, बहुत गंभीर सिचुएसन पैदा हो रहा है। तो यही है कि और कितना क्या बोलूँ, यही बहुत बड़ा एक संकट के इसमें पड़ा हुआ हूँ।
ये जो लेबर वर्कर है, ये तो यहाँ पर ही डिपेंडेंट है, तो ये लोग क्या कर सकते हैं? खाना तो पड़ेगा, इसके लिए आपको क्या बोलना है?
इसमें मैं क्या बोल सकता हूँ, मैं तो उसको समझ सकता हूँ, लेकिन पैसा ही एकमात्र उसका उत्तर है और आंसर है ना। पैसा जितना भी मैं बोलूँ उसमें उन लोगों का कुछ सुधार नहीं होगा, जो चाहिए कि पैसा, तो उसका इंतज़ार में मैं हूँ और पैसा आने से ही मैं जल्द से जल्द इसका ये कर दूँगा। और क्या।
ये लोग अपना अपना ग्रीवेंसेस आपको बोलेंगे, तो इसके अलावा ये लोग क्या कर सकते हैं ये पेमेंट के लिए?
नहीं, मैं तो इन लोग का ग्रीवेंस पूरा मैंने हृदय से समझ सकता हूँ, लेकिन जैसे मैं कहा कि कितना भी हम लोग बात करें, कितना भी इन लोग का बारे में हम लोग चर्चा करें, लेकिन एक ही इसका इलाज है कि पैसा, और उसका इंतज़ार है। तो यही है कि
आपका नाम और डेजिग्नेसन बोल दीजिए।
मेरा नाम है अनुपम दास, मैं इधर का इंचार्ज हूँ।
Thank you. तपाईँहरूले जुन चाहिँ आज धरना प्रदर्शन गरिराख्नु भएको छ नि, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
विशेष गरी भाइलाई यहाँ आइदिएको हामी भाइलाई धन्यवाद भन्छौँ र आज यो मार्फतमा तपाईँले सोधिदिनु भएकोमा हामी तपाईँलाई भरि भरि धन्यवाद टक्राउँछौँ। हामी यहाँ यस धरना लिएको छौँ कि हाम्रो खर्च पानीहरू आजसम्म नदिएको 3 महिना भइसक्यो। 3 महिनासम्म खर्च पानी नदिँदा हामी यो धरना लिएर बसिरहेको छौँ र जुन चाहिँ टी बोर्डमा आउने रकमहरू चाहिँ हामीलाई पहिलादेखि तोकिएको हुन्छ र 3 महिनाको लागि तोकिएको हुन्छ, त्यो पैसा आइसकेको हुन्छ। तर यहाँ चाहिँ यो पैसा के गर्छ, के गरेको छैन हामीलाई थाहा छैन। तर हामी जति पनि यहाँ वर्करहरू छौँ, यहाँ वर्करहरूको पैसा चाहिँ नपाएको कारण चाहिँ हामी मुसिबतमा परेका छौँ। किनकि यो पैसाले हामी नानीहरूको स्कुल खर्च चलाउनुपर्छ, हामी नानीहरूको पढ्दैको पैसाहरू बुझाउनुपर्छ स्कुलतिर। र हामीलाई यो सबै प्रब्लम भएको कारण हामीले कति ताल यो इन्चार्जलाई भन्यो, हामीलाई यस्तो प्रब्लम भइरहेको छ, तपाईँले केही न केही छिटो गरिदिनुहोस् भन्दाखेरि हामीलाई उसले पुरा कामदै हामीले लिँदैन, यसो भन्छ, पैसा आएको छैन, म के गर्नु सक्छु, पैसा आयो भने म तिमीहरूलाई दिन्छु। अब पैसा आउँछ, पैसा आएपछि गाडागुडु गरेर तोडिदिन्छ, फेरि हामीलाई बिचमा फेरि त्यही प्रब्लम हुन्छ। र हामी यो भन्न चाहन्छौँ कि हामीलाई पैसा चाँडोभन्दा चाँडो दिलाइ जाओस् र हाम्रो पैसा चाहिँ जसरी हामीले पाउँछौँ, 15-15 पैसा पाउँथ्यो पैसा, त्यसरी हामीलाई 15-15 दिया जाओस् र हाम्रो जति पनि पाउने हकहरू छ हामीलाई त्यो दिया जाओस्। अनि हामीले पाउँदाखेरि हाम्रो सधैँ टी बोर्डमा के हुन्थ्यो, हामीले यति खर्च पायौँ, यति खर्च, यति पैसा त्यहाँको पसेको छ भनेर एउटा चार्ट लेखेको हुन्थ्यो। त्यो चार्टहरू पनि अहिले लेखेको छैन र हामी त्यो डिमान्ड यो पनि गर्छौँ, हामी त्यो चार्टहरू लेखिदिया जाओस्। अन्त हामीले एरियल कति पायौँ, त्यो एरियलको पैसाहरू आजसम्म हामीलाई फुल हिसाबले देखाएको छैन यिनीहरूले। अन्त हामीले बढेको पैसा कति पाउनु पर्थ्यो त्यो पनि देखाएको छैन। र हामी यो सबैलाई चाहिँ हामी अगाडि ल्याउन चाहन्छौँ, यिनीहरूले चाहिँ यो देखाउनुपर्छ हामीले कति पैसा पाउँछौँ, अन्त हामीले बढेको पैसा कति पाउँछौँ, हामीले एरियल कति पाएको छौँ, खर्च कति पर्छ, अनि हाम्रो ग्रेजुटीहरू कति काट्दैछ, फोनमा कति पैसा काट्दैछ, त्यो सबै यिनीहरूले हामीलाई देखाउनुपर्छ। र आजसम्म यिनीहरूले हामीलाई त्यो देखाएको छैन र यिनीहरूले हामीलाई सबै कुरो छुपाउँछ र छुपाएको कारण त हामी आज यो मुसिबतमा परेका छौँ। आजभन्दा एक हप्ता अगाडि हामीले यसरी उनीहरूलाई एउटा चिठी दिएको थियौँ, त्यो चिठीमा हामीले यसरी लेखेको थियौँ, तपाईँले हाम्रो यो समस्यालाई हल गर्नु भएन भने चाहिँ यो हामी सोमबारदेखिको हामी बन्द गर्नेछौँ भनेर आज दिन चाहिँ हामी यो बन्द गर्न धरनामा बसिरहेको छौँ। यो धरनालाई चाहिँ अन्त हामी सबैले सफल होस् भनेर आज यो टी बोर्डको वाचम्यानहरू जस्तो होमगार्डहरू छ, यो भित्र भाइ पप्पु भाइहरू छ, यो पप्पु भाइहरूको पनि पैसा पाएको छैन। धेरै पैसा नपाउँदाखेरि हामी सबैजना प्रब्लममा बसिरहेको छौँ र यो प्रब्लम सल्भ गर्नुलाई आज हामी यो धरनालाई बसिरहेको छौँ।
यो प्रकारको यो जुन तपाईँहरूले पैसा नपाउने जुन छ नि तपाईँहरूको समस्या, यो पहिले पनि यस्तै हुन्थ्यो?
आजभन्दा पहिला त हामीले 2021 देखि त यस्तो प्रब्लम भएको थिएन। जब यो अनुपम दास जब आउनुभयो, उहाँ आउनु भएपछि यो हामीलाई एकदमै प्रब्लमै प्रब्लम भइरहेको छ, हर कुरोकै प्रब्लम भइरहेको छ। र यो प्रब्लमले चाहिँ ऊ आएर यो भएको, यो क्रेडिट पनि उसले गर्नु मेटाउनुपर्छ, किन उसले गरेको सबै कुरो उसले गर्दै गर्ने हो त। आजसम्म हामीलाई यस्तो प्रब्लम आएको थिएन। जबसम्म अगाडिको साहेबहरू जति थियो त्यो सबैहरूले हामीलाई सबै कुरो समयमै दिन्थ्यो, तर आज ऊ आएपछि हामीलाई यो समस्या परिरहेको छ।
तपाईँ के अरे एसोसिएसनको छ तपाईँहरू?
हामी एसोसिएसनमा हामी सेक्रेटरी थियौँ हो, अहिले हामी एसोसिएसन बन्द भइरहेको छ र हामी बिजेपीमा गएको छौँ। हामी बिजेपीमा गएको कारणले चाहिँ हामीलाई कुछ बोल्दैछ। आजभन्दा अगाडि पनि पत्रकारहरू ल्याएर बोलेको थियौँ त्यो बोनसको लागि। त्यो बोनसको लागि बोल्दाखेरि यिनीहरूले बोनस ठिक टाइममा फेरि ल्याएर दिएको थियो, फेरि आज त्यही हालत भइरहेको छ।
We are very happy to say that the child is getting discharged after 23 days and the child is quite fine.
আমার নাম সোমা দাস, বাড়ি হলো সেন্ট্রাল কলোনি, গেট বাজার। বাচ্চা হলো মেডিকেলে হয়েছিল, বাচ্চার হলো ইনফেকশন হয়েছিল, ওখানে ভর্তি ছিল। তো ওখানে ভালো হচ্ছিল না আমাদের মনে হচ্ছে, তো আমরা এখানে মহারাজাতে ভর্তি করছি। করার পর এখন বাচ্চা ভালো আছে।
Hello everyone, मेरा नाम डॉक्टर नुपुर बाजपेयी है। I am a pediatric and neonatology consultant currently working at Maharaja Agrasen Multi Speciality Hospital. The baby is 28 days old. हमारे पास तब आया था जब बच्चा 5 दिन का था। बच्चा काफ़ी सिक था। अभी we are very happy to say that the child is getting discharged after 23 days and the child is quite fine.
Hello everyone, আমি ডক্টর কৌশিক রায়, মহারাজা অগ্রসেন হসপিটালের চাইল্ড স্পেশালিস্ট। বাচ্চারা যখন এসেছিল খুবই খারাপ ছিল, সেখান থেকে রিকভারি করে আজকে ফাইনালি মেনিনজাইটিসের জন্য যে পুরো 21 দিনের অ্যান্টিবায়োটিক সেগুলো পুরো পেয়ে তারপরে আজকে একদম স্টেবল হয়ে যাচ্ছে। এটা আমাদের কাছে একটা বড় অ্যাচিভমেন্ট।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।